अहिले चाहिँ भयो ल। भन तिम्रो उसबाट भन त।
হ্যালো বন্ধুরা, সবাই কেমন আছেন? ভালো আছেন? আজকে আমি ঘুরতে এসেছি একটা নেপালি দাদার সঙ্গে
कति काइदा
কাঠমান্ডু থেকে 3 ঘন্টা রাস্তা, পাহাড়ি এলাকার পাহাড়ের মাঝখানে
म देखिरहेको छ। भन भन तिमी भन नसक न।
পাহাড়ের মাঝখানে থেকে একটা সমুদ্র, নদী,
नदी होइन यो ड्याम हो। तर जे भन्नु हुन्छ केही फरक पर्दैन।
সমুদ্র মানে সমুদ্রই বলেন না, নদী বলেন না, নদী বলেন
ल है सल ल ल ल हिँड्दा छ ल हेर्नु।
না।
अब फोटो एउटा खिचौँ ल। ल म चाहिँ पहिलोचोटि यस्तोमा हिँडेको खास हामी आज यही खेल्न भनेर आएको, अहिले खेलिरहेका छौँ। अहिलेसम्म खेले पनि थिएन म चाहिँ, अब ऊ चाहिँ खेलेको थियो कि थिएन। उहाँ चाहिँ हाम्रो अब यो चलाउनेले के भन्छ, हजुरलाई के भन्छ चलाउने मान्छेलाई?
डुङ्गा बोट चलाउने भन्छ।
ए बोट चलाउने दाई पनि हुनुहुन्छ। हेर्ने हरियाली वरिपरि।
पहाडै पहाड छन्।
तपाईँ पनि कोही आउनुभयो भने काठमाडौँबाट नजिकै पनि एकदम रमाइलो सुन्दर आनन्द ठाउँ। ग्रुप आयो भने चाहिँ एकदम रमाइलो, धेरै रमाइलो हुनेछ। हेर्नु कति काइदा आनन्दले।
माछा पनि बेच्छन् त? कति रुपियाँ किलो हो?
माछा यो हालेको कि आफै आएको यहाँ?
त्यो हाल्नुपर्छ।
ए
ए
त्यस्तो हुन्छ यहाँको अब यस्तो गएर होइन बच्चा काट्दैन कि
ए ए यी के लोकल माछा लाउँदा चाहिँ हुँदैन?
लोकल माछा बस्दैन यहाँ त।
त्यो पनि हुन त। ल माछा मारिरहनु भएको छ म माछा।
किन मर्छ?
ओ
त्यो त्यस्तो हुन्छ कि त्यो लोकल माछा असल माछा ठुलो काठ काठ बस्ने ए
हजुर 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 त्यस्तोमा यो गरेर ल। अच्छा बोटहरू हेर्नु यहाँ टन्नै बोटहरू यहाँ सबै मान्छे भएको है, बोट सबै चल्छ, कति झन् धेरै रमाइलो हुन्छ, चिसो छ आनन्द।
हावाले टाइनै टाइनै गर्छ है।
यो ट्याक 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 पानीको आवाज सुनाइरहेको छ,
म समात्नु
पर्दैन रमाइलो
पहाड पहाड देखो, सामने पहाड, ওদিকে পাহাড়
हरियाली धेरै।
পাহাড় পাহাড়।
चिरञ्जित हेलो हेलो, नमस्ते नमस्ते। हामी चाहिँ आज यो के ड्याम रे मैले बिर्सिहालेँ फेरि, के ड्याम रे दाइ यो?
इन्द्र सरोवर
इन्डिया सरकार
ए कुलेश्वर भन्नु यही होइन?
कुलेखानी।
ए
कुलेखानी।
कुलेखानी ड्याममा चाहिँ हामी सरर हिँडिरहेको छौँ। रमाइलो भइरहेको छ यो पानीमा। यो तपाईँहरूले बिस्तारै गर्दै पनि एकदम स्पिडै छ यो डुङ्गा, आनन्दले रमाइलो। यहाँ चाहिँ फ्यामिलीहरू ग्रुपहरू तपाईँहरू सबैजना आउँदाखेरि झनै धेरै रमाइलो हुनेछ। शुक्रबार गरे गरे चर्को घाम लाग्दैन, शनिबार शुक्रबार यहाँ पनि प्राइस पनि त्यति धेरै उ छैन, एकदम ठिक छ। काठमाडौँबाट यहाँको त कति लिन्छ र यहाँ बोट गरेको पनि त्यति धेरै महँगो छैन। सरर ल हेर्नु, यो चाहिँ पानी त्यहाँभित्रमा सुरुङमा हाल्नु भएको छ अरे, यो बत्तीको। ल सरर हिँडिरहेको छ। कहिले कहिले जिन्दगीमा यस्तो जति पिर चिन्ता भए पनि कहिले कहिले यसो रमाइलो यस्तो हिँड्नुपर्छ। हेर्नु, पिर बिनाको मान्छे हुँदैन। हामी चाहिँ आज बस्दा बस्दा अल्छी लागेर दाजुभाइ यता आएको हो। सरर कति रमाइलो छ। अब फेरि पनि हामी अब आज यहाँ उ गरेर एक दिन फेरि ग्रुप हामी केही नआए पनि यहाँ 10 जनाभन्दा माथि ग्रुप आउनेछौँ। अब साधन मिलेर सबैजना एकजुट भयो भने यही 2-4 दिनमै चर्को घाम लाग्दैन। खासै काठमाडौँबाट धेरै टाढा त पानी आएको बेला चाहिँ बाटो अलिक अप्ठ्यारो छ, त्यति धेरै टाढा पनि होइन, काठमाडौँबाट ठिकै हो, बाटो पनि राम्रै छ। अलिअलि अब पिच हुनलाई भत्केर आएको छ। अब ग्रुपहरू फ्यामिलीहरू आउनुलाई चाहिँ एकदम आनन्द छ है, पानीमा सरर चिसो हुँदै। ल हेर्नु,
त्यो टाइट गर्नु भयो नि त्यहाँ।
छ, चिन्ता नगर।
गहिरो त लास्टै गहिरो छ त
यो त गहिरो त के गहिरो नहुनु, टन्नै गहिरो छ नि।
50-60 मिटर जति होला।
50-60 मिटर।
यहाँसम्म
यो चाहिँ 50-60 मिटर गहिरो छ अरे यो ऊ चाहिँ। यो लम्बाइ त के, लम्बाइ त कहाँ कहाँ
100 चान्चुन मिटर,
100 चान्चुन मिटर छ अरे। अनि त 7 किलोमिटर हो नि त।
लम्बाइ 7 किलोमिटर।
अनि
7 किलोमिटर।
तपाईँले पोखरा भन्नु होला, यो पोखरा होइन, यो काठमाडौँ, यो काठमाडौँको उ नै हो। यसलाई त दक्षिण हेटौँडा नै हो के हो?
यहाँ हेटौँडा र काठमाडौँको बिचको।
ए हेटौँडा र काठमाडौँ बिचको अरे है। खै यो पोखरा गएर अन्तको भिडियो हाल भन्नु होला, पोखरा 100% होइन। ल हेर्नुहोस् न, सलल्ल। यहाँको माछा चाहिँ कता बजार कहाँ छ त दाइ?
हजुर
यहाँको माछा चाहिँ कहाँ लगेर बेच्नु त?
देखिन्छ कि होटलतिर।
होइन, माछा यहाँ बिक्री केन्द्र हो,
ए त्यो भयो भने त सबभन्दा सजिलो, त्यो बिक्री केन्द्र भइदियो भने त।
सबै त्यहाँ लाने हो। त्यहाँ बेच्ने
ए यो माछा तपाईँहरूले आफैले ल्याएर हाल्ने हो यहाँ?
सबै यस्तो हुन्छ कि समिति हुन्छ,
ए अँ अनि त ए
त्यसले हाल्ने हो, त्यसले नै बेच्ने हो कि अरूले मार्नु पर्दैन। त्यो समितिकोबाट कर्मचारी हाल्ने हुन्छ, त्यसले मार्ने हो, अरू मान्छेहरूले मार्नु पर्दैन।
ए बाहिर मान्छे आएर मार्न पाएन
बाहिर होइन, यहाँतिरको मान्छेले पायो।
समिति,
समितिले अब कर्मचारी राखेको हुन्छ, त्यसले मात्रै पायो।
त्यसले मात्र पायो।
ए
त्यो त नियम राम्रो पनि हो। ल ल ल ल, बोटको आनन्द पनि गर्यो। ल सबैजना टोली आउनुपर्छ है साथी हो। अब यहाँ चाहिँ एकदम हरियाली भएको ठाउँमा यति रमाइलो छ।
त्यो दाइलाई सोध्नु आउनलाई कहाँ आउनु पर्छ।
यो ताल चाहिँ अलि पानी भयो भने अझ माथि जान्छ, अलि अर्को हुन्छ
उयो माथि
यो घेरो।
के भन्छ डुङ्गा चलाउनु त डर लाग्छ।
डर लाग्छ।
त्यसो भने त यो कोटु सोटु फुटबललाई कोट लगाएर चल्नुपर्छ।
अहिले धेरै पहिला हाम्रो भाइहरू आएको थियो अरे, त्यही हुनाले आज हामी आएको 7 वर्ष अगाडिको कुरो,
त्यो धेरै मान्छे कतिखेर हुन्छ दाइ, कुन बेलामा, कुन महिनामा?
त्यही काटेको
कार्तिक मङ्सिरमा हुन्छ अरे क्या। त्यतिखेर अब अलि हुन्छ नि त, समय राम्रो हुन्छ।